भारत बिहारका मुख्यमन्त्री सम्राट चौधरीको अभिव्यक्ति यति बेला सामाजिक सञ्जालमा भाइरल भइरहेको पाएँ। यद्यपि यो अभिव्यक्ति नेपालमा सामाजिक सञ्जाललाई प्रतिबन्ध लगाइएको विषय ताका भएको प्रत्याभूति हुन्छ, सानो क्लिप मात्र अहिले सामाजिक सञ्जालमा छ। तर उहाँको जे अभिव्यक्ति आए पनि सोच प्रस्फुटित हुने हो। उहाँले काङ्ग्रेसले यो राष्ट्रहरूलाई अलग राखो, यदि नेपाल पनि भारतकै भइदिएको भएदेखि त त्यहाँ शान्ति हुन्थ्यो, यी खालका अभिव्यक्ति। यो सोचले अब जे अहिले नेपालभित्र अमेरिकनको चाहिँ एक खालको यो सरकार गठनदेखि आन्दोलनदेखि सबै अनेकन टिका टिप्पणी बिच उहाँको यो अभिव्यक्ति र अब अहिले उहाँ चाहिँ मुख्यमन्त्री पनि बन्नुभएको छ, यसले पार्न सक्ने प्रभाव र सोच कस्तो पाउनुहुन्छ यहाँले?
योभन्दा पहिले राजनाथ सिंह भनेको एक नम्बर मन्त्री हो नि त मोदी पछिको, होइन?
हो हो
उनीले भारतीय मूलका 1 करोड चाहिँ भारतीयहरू नेपालमा छन् भनेर भनेको थियो, तपाईँलाई याद होला हो कि होइन?
हो हो हो
त्यस बेलामा मोदीले उनलाई हकारेका थिए र उनले त्यसमा माफी मागेका थिए है। यस्ता सानतिना कुराहरू भइ नै राख्छन्। हो, कङ्ग्रेसले चाहेको भए र राजा महेन्द्र नभएको भए सायद नेपाल पसिसक्ने थियो होला यो भारतभित्र। त्यसमा दुईटा then सबैभन्दा ठुलो राजा महेन्द्रको छ। राजा महेन्द्रले तराईका वासीलाई, तराईका नेपालीलाई, जसलाई मधेसे भन्छौँ हामी, तिनीहरूमा राष्ट्रियता जगाउने राजा महेन्द्र हो नि। उहाँले राष्ट्रियता जगाइदिएर राष्ट्र भन्ने चिज के हो भन्ने कुरा तराईका मधेसे जन नेपालीलाई त्यो बुझाइदिएको हुनाले यो अहिलेसम्म रोकिएको हो। यो कुनै कङ्ग्रेसका नेताले रोकेर रोकिएको होइन, यो कुनै कम्युनिस्टले रोकेर रोकिएको होइन। त्यसकारण बालेन शाहले, अहिलेको प्रधानमन्त्रीले, जब पूर्व पश्चिम राजमार्गलाई फेरि महेन्द्र राजमार्ग बनाए, त्यसले उनले अब केसम्म सोचेर गरेको हो त्यो त म भन्न सक्दिनँ, तर राष्ट्रियता जगाएको चाहिँ इज्जत चाहिँ राखेका छन्, त्यो सही काम गरेका छन् भनेर त म भनि नै राखेको छु। त्यसकारण हामीले के सोच्नुपर्छ भने मोदीले के भन्छ, सेन्ट्रल गभर्मेन्टले के भन्छ, बिहारको एउटा स्टेट हुन त इम्पोर्टेन्ट छ,
सिमाना जोडिएको
बिहारीहरू आफ्नै छिमेकी मात्रै सम्झिँदैनन् कि उनीहरूको बिहाबारी र व्यवहारै चल्छ आरपार। त्यो चिजमा चाहिँ राष्ट्रियता अगर राजा महेन्द्रले नजगाइदिएको भए नेपाल उहिले टुक्रिसक्ने थियो या भारतमा गाभिसक्ने थियो, त्यसमा कुनै दुई शङ्का दुई मत छैन। तर अहिले यो उनले यहाँ जुन जेनजी आन्दोलनको पालाको भन्नुभयो नि तपाईँले, जेनजी आन्दोलनले त्यहाँ पनि के अरे राहुल गान्धीले बिहारकै चुनावको बेला, त्यसमा बिहारमा चुनावको प्रचार भइराखेको थियो नि त, त्यस बेला चाहिँ हामीलाई पनि जेनजीहरू जस्तै आन्दोलन हुनुपर्छ भनेर आह्वानै गरेका थिए जेनजीहरूलाई, यङ जेनेरेसनलाई। त्यसको काटको रूपमा लिएको हुनुपर्छ। तर मोदीले सुशीलाको सरकार आउँदाखेरि उनले जब बधाई दिए, शुभकामना दिए, उनले के भनेको छ भने नेपालको प्रगतिको लागि शान्ति र स्थिरता अनिवार्य छ र त्यसको लागि हाम्रो अटल समर्थन छ भनेको मतलब त्यो दुईटा चिज नेपालभित्र कायम गर्नको लागि हामी दृढ सङ्कल्प छौँ र जुनसुकै हदमा जानु पर्यो भने पनि जान तयार छौँ भन्न खोजेको हो। त्यो बारम्बार भाइहरूसँग मैले सेयर गरि नै राखेको छु।
हो। अहिलेका प्रधानमन्त्रीलाई पनि निमन्त्रणा पठाउँदै अब
होइन, निमन्त्रणाको पछि कुरा आउनु होइन, त्यो निमन्त्रणा वास्तवमा भन्ने हो भने अफिसियल निमन्त्रणा आएको छैन।
बधाईसँगै निमन्त्रणा पनि आइसक्यो भन्ने पनि छ।
जुन दिन अफिसियल आउँछ त्यसलाई त्यस बेला कुरा गरौँ है, किनभने मेरा आफ्नै विश्लेषणहरू छन् है।
खैर यसै भनौँ। हजुर
जब बालेनजी चाहिँ प्राइम मिनिस्टर हुने पक्का भइसकेपछि अनि मोदीजीले बालेन र रवि दुइटैलाई फोन गरेर बधाई दिएको थियो। त्यो बधाईमा अटलको सट्टा दृढ समर्थन छ भनेको छ। मलाई लाग्छ मोदीजीले अटलको मतलब नबुझेको हुनसक्छ नेपाली पोलिटिसियनहरूले, नेताहरूले, त्यस कारणले दृढ भनेको छ। दृढ भनेको पनि कुनै हालतमा यो दुईटा चिज बाहेक नेपालमा भयो भने हाम्रो समर्थन छैन भनेको त्यो त क्लियर छ नि त। त्यस कारणले हामीले यो यस्तो कुरा उठाएर आज त्यसै गिजोलिएको अवस्था छ हाम्रो देश। आज एउटा मैले पेपरमा हेडलाइन देखेको थिएँ, महँगी, अनियन्त्रित महँगीले घरको चुलोमा आगो बल्न छोड्यो, सरकार बेफिक्र भनेको छ। हगि त्यतापट्टि हामीले कुरा उठायौँ भने त्यो चाहिँ सान्दर्भिक हुन्छ होला।
म यसमा आउँछु। जस्तो अब पेट्रोलियम पदार्थलाई देखाउँदै यहाँ चाहिँ नि कालाबजारी गर्नेहरूले यही बेला हो भनेर आफ्नो दुनो सोझ्याइरहेका छन्। तर यहाँनिर यो अन्तर्राष्ट्रिय प्रसङ्गमा म अर्को एउटा च्याप्टरमा म जान चाहन्छु। अहिले एक खालको चर्चा कतिपय नेताहरूले सामाजिक सञ्जालमा पनि लेखे, युरेनियम उत्खनन गर्न अमेरिकन र अस्ट्रेलियन कम्पनीलाई दिने भन्ने खालको चर्चा, र त्यो चर्चा चलिरहेकै बखतमा र यो सरकार गठन आन्दोलनलाई लिएर पनि यी विपक्षी भनिएकाहरूले चाहिँ नि अब एक खालका टिका टिप्पणी गरिरहेकै बेलामा बारबारा भन्छन्, अमेरिकन भन्छन्, के भन्छन्, अमेरिकन सहायक विदेश मन्त्री नेपाल भ्रमणमा आउने विषय र उहाँले भ्रमण पनि गर्दै हुनुहुन्छ। यसले कतिको त्यो तादात्म्यता राख्छ? यहाँ एसपीपीदेखि अनेकन टिका टिप्पणी त गरिरहेकै थिए।
अब यसलाई यसरी हेर्नुपर्छ, पहिले युरेनियमकै कुराबाट सुरु गरौँ न, होइन। युरेनियम एउटा खनिज हो क्या, जस्तो अहिले कच्चा तेल खनिज हो नि त, होइन। हामी त्यसलाई मिनरल ओइल भन्छौँ साइन्टिफिक टर्ममा, होइन। यो खनिज पदार्थहरू जति पनि छ त्यो हामीहरूले मानव कल्याणको लागि युज गर्नुपर्छ। युरेनियमको विषयमा यत्रो हल्ला गर्नुपर्ने मैले केही देखेको छैन। एउटा खनिज हो, त्यसले के गर्छ भने अहिले एनर्जीको स्रोत, ऊर्जाको स्रोत अहिले युरेनियम भएको छ। हामी एटोमिक एनर्जी त्यसबाट क्रिएट गर्छौँ। हेर्नुहोस्, है, पहिले तेल थियो, कोइला थियो, दाउरा थियो, अब अहिले युरेनियमबाट तपाईँ एटोमिक एनर्जी क्रिएट गर्नुहुन्छ। अमेरिकाले रसियासँग युरेनियम किन्छ आफ्नो रियाक्टरको लागि, भारतले क्यानाडा अर्जेन्टिनासँग किन्छ है। उनीहरू बेचेर आफ्नो देशको आर्थिक स्थिति मजबुत बनाउँदैछन् भने हामी कहाँमा छ भने हामीले बेच्न नहुने कुरा त केही पनि छैन नि। अब उत्खनन गर्नको लागि हामीसँग त्यो टेक्नोलोजी छैन, त्यो म्यान पावर छैन भनेपछि त कुनै टाइम यस्तो थियो हरिभाइ कि टिचर भारतबाट ल्याउनु पर्छ, नेपाली टिचरै हुँदैन त गर्नुहुन्छ के, होइन। यहाँ धेरै ठुल्ठुला सचिवहरूका बाउहरू, अब नाम चाहिँ नभनौँ, धरानमै छन्, होइन, सचिवका बाउहरू भारतबाट आएर टिचर भएर नागरिकता लिएर अहिले छोराहरू सचिव भएर पनि रिटायर भइसक्यो। हेर्नुहोस् त, त्यो समय अनुसारको कुरा हो। आज युरेनियमको जरुरत पर्यो, यो कमर्सियलाइज भइसक्यो। अब सबै ठाउँमा जहाँ तेल छ, खाडी देशमा त तेल छ नि, त्यसैले पनि एनर्जी त हुन्छ नि त, पैदा त हुन्छ नि, तर त्यो क्लिन भएन। त्यस कारणले अल्टरनेट खोजेको हुनाले आज युरेनियमको माग छ। अब हामीसँग छ भने हाम्रो यो खराब अर्थतन्त्रलाई हामीले सुदृढ पार्नको लागि युज नगर्नु भनेको त्यो चाहिँ मूर्खता हो, होइन। हामीले त एटोमिक बम बनाउने होइन, होइन। जसले त्यो आएर उत्खनन गर्छ, बिक्री गर्ने अधिकार त हामीसँग छ होला नि त। भारतले किनिराखेको छ, अमेरिकाले किनिराखेको छ। म आश्चर्यमा चाहिँ केमा छु हरिभाइ भने त्यो इकोनोमिकली भाइबल मतलब आर्थिक रूपले त्यो सम्भव भएको भए, त्यो क्वान्टिटीमा भएको भए, त्यस्तो किसिमको त्यसमा गुण भएको भए, हुन्छ नि क्वालिटी भएको भए उहिले अमेरिकाले लगिसक्ने थियो, उहिले चाइनाले लगिसक्ने थियो। किन लगेन? मलाई लाग्छ त्यतिखेर त्यसको भ्यालु र हाम्रो यहाँ क्वान्टिटी, किनभने तपाईँलाई उत्खनन गर्नको लागि नै सुरुमै पैसा लाग्छ नि त, हो कि होइन? त्यो पैसा साउ ब्याज मात्रै रिटर्न होइन कि त्यो समय खर्च गरेको पनि ब्रेक इभन पोइन्टमा चाहिँ तपाईँको 30% भन्दा बेसी नाग्यो भने त्यो खानी प्रोडक्टिभ हुँदैन क्या। आम्दानीभन्दा खर्च त कसैले पनि गर्दैन नि, यो त व्यापार हो नि। त्यस कारणले यो नन इस्यु हो, हामीहरू यो पुराना नेताहरूले कराउने कामहरू।
अनि अमेरिकन सहायक विदेश मन्त्रीको नेपाल भ्रमण
अझ अमेरिकनको कुरा चाहिँ आउनुहोस् हेर्नु। अब खाडी युद्धले नयाँ वर्ल्ड अर्डर जन्माइसकेको छ, खालि त्यो निस्किन बाँकी छ क्या।
हो।
गर्भ मात्रै होइन कि 9 महिना भएर त्यो डेलिभरी डेट दिएको, जुन डक्टरले डेलिभरी दिएको त्यो पनि क्रस भइसक्यो, किन डेलिभर भइराखेको छैन, सबै त्यसमा चाहिँ चिन्तित छन्। अब कहीँ कहिले डेलिभरी ढिलो भयो भने मिसक्यारेज पनि हुनसक्छ होइन। अहिले हेर्नुहोस् न, आज मिल्यो भन्छन्, कुरा सुरु भयो भन्छन्, हर्मोज स्ट्रेट खुल्यो भन्छन्, फेरि बन्द भयो भन्छन्। हिजो मात्रै भारतको दुईटा ट्याङ्करमाथि आक्रमण गर्यो इरानी सेनाले। त्यसको विरोध अहिले हिजै इरानी राजदूतलाई बोलाएर चाहिँ उसले चाहिँ स्पष्टीकरण मागिसक्यो भारतले। अब यहाँ के छ भन्नुहुन्छ भने सारा दुनियाँ चाहिँ यो युद्ध अन्त हुनुपर्छ भन्नमा अगाडि सरिसक्यो। रसियाले आफ्नो के अरे प्रस्ताव दिइसकेको छ। उसको प्रस्तावमा सबैभन्दा इम्पोर्टेन्ट चाहिँ के छ भन्नुहुन्छ भने त्यो 400 किलो इनरिच्ड युरेनियम जुन चाहिँ छ त्यो चाहिँ हामी राखिदिन्छौँ, उही लकरमा राखिदिएको जस्तो, ताकि त्यसबाट तुरुन्तै बम बनाउन नसकोस्। अगर त्यो नै समस्या हो अमेरिकालाई भनेर उसले त्यो प्रस्ताव राखेको छ। चाइनाले 5वटा बुँदाको प्रस्ताव राखेको छ। उसको जेनरल प्रस्ताव छ, त्यहाँ शान्ति हुनुपर्छ, पहिलेको जस्तो एज it is हुनुपर्छ, सबै चिज हुनुपर्छ, सबैको पहिलेकै जस्तो इरानको शासन हुनुपर्छ भन्ने टाइपको राखेको छ। उसको प्रस्तावमा के छ, के चाहिँ छैन भनेदेखि नेक्स्ट टाइम चाहिँ युद्ध हुँदैन। त्यहाँ त के छ भनेदेखि इरानले आफ्ना चाहिँ एजेन्ट टाइपको चाहिँ आतङ्कवादी सङ्गठनहरू, उग्रवादी सङ्गठनहरू, हमास भयो, हिजबुल्ला भयो, हुती भयो, यो सबै उसैले फिनान्स गरेको हो नि। फिनान्स मात्रै होइन, तपाईँको हात हतियार पनि दिएको हो। त्यसलाई बन्द गर्ने कुरा गरेको छैन, उसले आफ्नै इन्ट्रेस्टमा कुरा गरेको छ। अब युरोपियन युनियन पनि यो जसरी पनि हुनुपर्छ भनेको छ। हेर्नुहोस्, यसमा अहिले नयाँ मोड के आएको छ भन्नुहुन्छ भने ब्रिक्सले चाहिँ यसको नेतृत्व लिनुपर्छ भनेर चाहिँ भनेको छ। त्यसको कारण के छ भने दुईटा जसले इरानलाई डाइरेक्टली इन्डाइरेक्टली सपोर्ट गरिराखेका दुईटा सुपर पावर रसिया र चाइनाको चाहिँ इन्भल्भमेन्ट छ इरानपट्टिबाट, होइन। अहिले चाइनाले नै सबैभन्दा बेसी फाइदा लिइराखेको छ त्यहाँबाट तेल लिएर सब्सिडाइज रेटमा, हो कि होइन? रसियालाई फाइदा के छ भनेदेखि यो लडाइँ जति लम्बिँदै जान्छ अमेरिका त्यति कमजोर हुँदै जान्छ, युक्रेनमा उसको पकड बढ्दै जान्छ र उसको तेल अहिले उसले प्रिमियम प्राइसमा बेच्न पाएको छ। यस्ता यस्ता स्वार्थ भइसकेपछि अब यो युद्धले महँगाई त दुनियाँभरि बढाइदिएको छ, हामीलाई मात्रै होइन, कुन चाहिँ देश अछुतो छ त?
हाम्रोमा पनि अब बजार थेग्न नसक्ने भइसक्यो।
अमेरिकामा महँगी छ भनेको $5 ग्यालनमा पुगिसक्यो भनेर त अमेरिकन जनता कराइराखेको छ। यसले नछुएको कुनै पनि मानव जाति छैन, हो कि होइन? त्यस कारणले यो जसरी पनि अन्त गर्नुपर्नेछ। त्योभन्दा पनि खतरनाक चिज के छ भन्नुहुन्छ भने यो युद्धमा जति ग्लोबल वार्मिङ बढेको छ, यसपालिको गर्मीमा 1 डिग्री, मिनिमम 1 डिग्री सेल्सियस बढ्छ भन्नेमा छ। अहिले नै भारतमा गर्मी बढिसकेको छ, हेर्दै जानु होला पोहोर सालभन्दा यसपालि गर्मी बेसी हुन्छ। गर्मी बेसी भनेको विनाशको एक कदम नजिक पुग्नु हो। अर्को चिज, त्यहाँ ग्यास र तेल बलेको छ, त्यो जहरिला हुन्छ, पोइजनस हुन्छ, त्यसले यहाँ नयाँ रोग निम्तिन्छ। यो भयो प्राकृतिक चिज। अर्को मानव उत्पत्ति भएको चिज के हो भन्नुहुन्छ भने कट्टरपन्थीहरू झन् हौसला बढेको छ अमेरिकनहरूको यो रवैयाले। आज हामी धार्मिक कट्टरपन्थी भयो भनेदेखि अमेरिका जस्तालाई पनि हामी घुँडा टेकाउन सक्छौँ भनेको छ। कट्टरपन्थी धारणालाई अगाडि बढाउनको लागि तपाईँलाई आतङ्कवाद चाहिँ यिनीहरूको सबैभन्दा ठुलो हतियार हो। यो दुइटै चिज बढेको छ र योलाई सपोर्ट गर्नको लागि चाहिँ तपाईँलाई चाहिँ लागु औषधि सबैभन्दा ठुलो फिनान्सिङ एजेन्सी हो त्यो। हेर्नु, यो तिनटै चिजलाई एक ठाउँमा राख्नुभयो भने हामी विनाशको नजिक छौँ भन्नेमा सबै पुगिसकेको हुनाले अब ब्रिक्सबाट यसको सुरुवात हुँदाखेरि अहिले ब्रिक्सको प्रेसिडेन्सी अध्यक्षता भारतको छ। मोदी मात्रै एउटा यस्तो नेता हो दुनियाँमा, फेरि मलाई मोदीको चम्चा भन्छन् हेर्नु, मोदी मात्रै यस्तो नेता हो जसले इरानसँग पनि कन्सटेन्टली टचमा छ, इजरायलसँग पनि कन्सटेन्टली टचमा छ, चाइना र रसियाको त ब्रिक्सको चाहिँ अहिले प्रेसिडेन्ट नै उही छ, हो कि होइन? ग्लोबल साउथले उसैलाई मानेको छ, युरोपियन युनियनले मानेको, भर्खर अस्ति मात्रै फ्रान्सको राष्ट्रपतिले फोन गरेको छ, जर्मनको चान्सलरले फोन गर्छ, ब्रिटेनको प्राइम मिनिस्टरले गर्छ, इटलीको प्राइम मिनिस्टरले गर्छ, सबैसँग कन्ट्याक्ट भनौँ या एक्सचेन्ज नै मोदी भएको छ, हो कि होइन? त ऊ जोसँग पनि कुरा गर्न सक्छ, जुन चिज चाइनाले गर्न सक्दैन, रसियाले गर्न सक्दैन। रसिया र चाइना अगाडि बढ्ने बित्तिकै युरोपले मान्दैन। हेर्नु, त्यहाँका खाडी देशका इरान र इराक बाहेक अरू कसैले मान्दैन। अब खाडी देशमा समस्या के छ भन्नुहुन्छ भने सबै मुस्लिम देश। अब यहाँबाट चाहिँ उनीहरूको सिक्योरिटी भएन, स्वाधीनताको सिक्योरिटी, सोभरेन्टीको सिक्योरिटी भएन भने कट्टरपन्थीले त्यहाँ पनि तख्ता पलट गर्छ। अनि एउटा ठुलो रिसोर्स, ओइल त ठुलो रिसोर्स हो नि त, त्यसको लागि त्यसको कब्जा चाहिँ कट्टरपन्थीसँग हुने बित्तिकै वर्ल्ड झन् खतरनाकमा हुन्छ। त्यस्तो अवस्थामा आज देश पुगेको छ। अहिले अमेरिका ब्याकफुटमा छ। अमेरिकाको ठुलो लगानी नेपालमा छ, पोलिटिकल। हेर्नुहोस्, उसको आफ्नो अस्तित्व, उसको अस्तित्व केमा छ? हात हतियारको टेक्नोलोजी र डलरको सुप्रिमेसी, हो कि होइन? र त्यसलाई च्यालेन्ज कसले गरेको छ? चाइनाले गरेको छ। 10 वर्ष अगाडिसम्म चाइना मात्रै थियो, भारतलाई खेलाउन पाउँथ्यो। अहिले भारत पनि अगाडि बढिसक्यो, भारतलाई खेलाउन सक्दैन। अनि उसलाई पनि यहाँ हाम्रो लगानी 7 महिना पहिले यहाँ जुन भयो, जुन आन्दोलन भयो, त्यो आन्दोलनको पछाडि पनि अमेरिकन शक्ति छ भनेर त सबैले मैले भनेको छु। किन भनेको छु भन्नुहुन्छ भने जो जो आएका छन् अगाडि फोरफ्रन्टमा होइन, ती सबै एनजिओसँग सम्बन्धित नभएको मान्छे एउटा पनि छैन, एउटा पनि छैन। अहिले मसँग स्वतन्त्र पार्टीका एमपीहरूले कुरा गर्छन्, हेर्नुहोस् न अघि, अब त्यो चाहिँ नखोलौँ अहिले अघि, तर के छ भनेदेखि त्यो भएको हुनाले अब अमेरिकाको के हुन्छ, भोलि चाइना र भारतसँग यहाँबाट खेल्न पाइन्छ भन्ने कुरा छ।
के भनिरहेका छन् उनीहरू? हजुर।
हेर्नुहोस्, यसमा अर्को एउटा रोल थपिएको छ। हेर्नुहोस् अघि त्यो भारतको मोदीलाई ट्रम्पले फोन गर्यो अस्ति सिज फायर भएपछि, हो कि होइन? सिज फायर भएर जब कुरा मिलेन ट्रम्पले फोन गर्यो, त्यहाँ के अरे सर्गोई भन्ने जुन एम्बेसेडर छ ऊ त प्रेसिडेन्टको विशेष दूत भएर आएको छ, हो कि नै, यो क्षेत्रको लागि।
हजुर।
उसले नै जब ट्रम्पले मोदीलाई फोन गर्यो, मोदीलाई फोन गरिदिँदाखेरि something very big is going to happen between India and our US भनेर भन्यो। You will hear it very soon भन्यो। हेर्नुहोस्, त्यसको मतलब के हुन्छ भने यो पिस टकमा भारतको नेतृत्व भनौँ या ब्रिक्सको नेतृत्वमा को अहिले भारतले लिएको हुनाले त्यसलाई इन्डोर्स गरेको देखियो। त्यसको असर यहाँ के परेको छ, त्यो बालेनसँग फेस टु फेस कुरा हुन्छ होइन, रविसँग फेस टु फेस कुरा हुन्छ, उसका अरू को कोसँग सम्पर्क छन्, अमेरिकन पावर सेन्टरसँग जो जो छन् त्यसको कुरा हुन्छ। अर्को त्योभन्दा पनि डरलाग्दो कुरा त हाम्रो सक्कली धन, हरेक राष्ट्रको सक्कली धनमा अमेरिकन र चाइनिज दुइटैले डाका हान्न थालिसके। हेर्नुहोस्, एउटाले अमेरिकन युथ फोर्समा भर्ना खोल्यो अरे होइन, त्यो त नोटिफिकेसनै छ अरे, अघि चाइनिजहरूले आफ्नै खोलेको छ अरे।
दुइटैको नोटिफिकेसन छ।
म त तपाईँहरूबाटै सुन्छु, यो त हाम्रो सक्कली धन, एउटा प्राकृतिक धन छ, एउटा नेपालीको सक्कली धन भनेको युवा शक्ति हो। युवा शक्ति अमेरिकनले रिक्रुट गर्ने भयो, चाइनिजले रिक्रुट गर्ने भयो, नेपालको बनाउने युवा शक्ति कहाँबाट आउने भयो?
अब गर्ने रे त सरकारले वर्षको 5 लाख रिक्रुट गर्ने रे रोजगारी सिर्जना गरेर।
होइन, त्यही त म भन्दैछु त। सबै अब एकछिनलाई भन्नुहोस्, अमेरिकन युथ फोर्समा जसलाई जसलाई मेम्बरसिप दियो त्यसलाई भिसा दिने भनेपछि एउटा नेपाली बाँकी रहन्छ होला यहाँ? मैले त यो सरकार आइसकेपछि, अहिले बालेन सरकार आइसकेपछि मैले एसपिपीमा सही हुँदैन, एमसिसी खारिज गर्न सक्छ, यहाँ अमेरिकन बेस पनि आउँदैन, अमेरिकाले भर्ना खोल्छ आर्मीमा भनेर भनेको थिएँ।
हजुर।
त्यो भर्ना खोलेपछि रिक्रुटिङ सेन्टर चाहियो, जस्तो धरानको अहिले बिपी मेमोरियल जुन चाहिँ छ त्यो त पहिले त ब्रिटिस क्याम्पको त रिक्रुटिङ सेन्टर हो नि, म त धरानकै मान्छे हो नि त, मेरै आँखा अगाडि बनेको हो त्यो।
अह अह
त्यहाँको जुन मेजर थियो, इन्चार्ज थियो, म आयो कि मलाई लिन गाडी पठाउँछु।
ए हजुर।
किन भन्नुहुन्छ भने म अलिकता त्यहाँ प्रोमिनेन्ट फ्यामिलीको मान्छे भएँ है, र म अङ्ग्रेजी एकदम राम्रोसँग म बुझ्थेँ र मलाई उनीहरूको सहयोग चाहिन्थ्यो नेपाल त्यहाँका जनताहरूसँग मिल्नको लागि। किन ठुलो विरोध थियो त, धरान त कम्युनिस्ट एरिया हो नि त, कम्युनिस्टको त गढ हो नि।
स्कुलिङ पनि त हजुरको अब इन्डियाको भए पछाडि ठ्याक्क त्यो इङ्ग्लिसमा त समस्या भएन नि।
होइन होइन होइन, मलाई त ब्रिटिसरहरूले नै पढाएको थियो। मलाई के भने त्यो विरोध गर्थे, त्यो मिलाउनको लागि गरेको थियो कि।
हजुर।
अब अहिलेसम्म ब्रिटिस गोर्खामा थोरै छ सङ्ख्या, तर भर्ना त छ। भारतीय सेनामा पनि नेपालीको छ। त्यहाँ दुइटैले नागरिकता दिएको थिएन ब्रिटिसले पनि। पछि ब्रिटिसले किन नागरिकता दियो भूतपूर्व गोर्खालाई भनेदेखि ऊ आर्थिक रूपले कमजोर हुँदै गयो, अनि के अरे ऊ दिँदाखेरि पेन्सन दिँदाखेरि नेपालमा दिनु पर्यो, बरु ती नेपालीलाई नै ब्रिटेनमा ल्यायो भने पैसा पनि नेपाल के अरे ब्रिटेनमै रह्यो भन्ने त्यो सिस्टमले दिएको छ। भारतीयहरूले नागरिकता त दिएको छैन नि, यिनीहरूले नागरिकता दिनुपर्छ अहिलेको कानुनमा। अमेरिकन आर्मी मेरै भतिजो छ नि, मेरो आफ्नै भाइको छोरो अमेरिका पढ्न गएको, आर्मीमा जोइन गयो, उसलाई सजिलो भयो। हेर्नुहोस्, त्यो भयो भने नेपाल सिद्धियो। यस्ता यस्ता चिज यहाँ ठुलो इन्भेस्टमेन्ट छ अमेरिकाको। हेर्दाखेरि फ्याक्ट्री स्याक्ट्री होइन क्या, हाम्रो समाजभित्र हाम्रो पोलिटिक्सभित्र त्यसैको पूर्ण मूल्याङ्कन गर्नको लागि र अहिले नयाँ जुन वर्ल्ड अर्डर आउँदैछ त्यही नयाँ वर्ल्ड अर्डरमा आफ्नो पोजिसन यो सरकारमा सुरक्षित छ कि छैन, त्यो बालेनसँग कुरा गर्न आएको, रविसँग कुरा गर्न, म त क्लियर।
नभेट्ने रे त प्रधानमन्त्रीले नभेट्ने, परराष्ट्र मन्त्रीले भेट्ने, शिक्षा मन्त्रीले भेट्ने, यस्ता खालका तर्कहरू आए।
अब यो बडा अचम्मको कुरा छ क्या।
नभेट्ने कुराहरू आइसक्यो।
होइन होइन, तपाईँ एउटा कुरा भन्नुहोस् न, फिजिकली नभेट्ला होइन, तर के भन्छन् त्यो भिडियोमा गर्नेलाई होइन, त्यो तपाईँलाई के थाहा नि, सर परराष्ट्र मन्त्रीसँग कुरा गर्दा गर्दै उसले त्यहाँ मिलाइदिन्छ बालेनलाई, किन भिडियो नै
भिडियो कन्फरेन्स, फोन, टेलिफोन, हजुर।
होइन, त्यो के भन्छन् त्यो के शब्द मलाई आएन अहिले है। त्यो त कन्फरेन्स त उसको बेलामा भएको थियो कि थिएन, यो के अरे कोरोनाको पालामा, एजुकेसन त्यसैले घरमा बसी बसी काम हुन्छ त। त्यहाँ हाम्रो शिरीष भाइले होइन, शिशिर भाइ होइन, शिशिर खनाल, उनले त्यहाँ ठ्याक्कै मिलाइदिन्छ, त्यहाँ बालेन बसिराखेको हुन्छ, ती कुरा गर्छ।
अब खै त्यो एजेन्डा आइसके पछाडि
त्यो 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 हामीलाई बेकुफ बनाउने हो, कुरा भएर मात्रै जान्छ, त्यो ढुक्क पर्ने।
एजेन्डा पनि आओस्, त्यस पछाडि थप प्रश्नता गरौँ।
एजेन्डा त मैले भनिदिइसकेँ नि, योभन्दा अर्को त्यही नै हो।
अघि भन्नुभएको कुराहरूभित्र अब त्यतिबाट अब कति सार्वजनिक गर्छ सरकारले, कुन रूपमा लिएर जान्छ। राष्ट्रिय राजनीतिभित्र चाहिँ सरकारले एक कोणबाट काम सुरु गरिराखेकै छ। अब महेन्द्र राजमार्ग बनाउनुदेखि जे होस् आफ्नो कोणबाट उसले काम गर्दै गर्दा यी पुराना राजनीतिक दलभित्र चाहिँ एक खालको हलचल, अब सत्ताभन्दा पनि आफ्नो पार्टीको नेतृत्वलाई लिएर एमालेभित्र पनि अब यो पार्टी पुनर्गठन भनेर गार गार मुरमुर गर्ने आवाजहरू चाहिँ बुलन्द रूपमा आउनु, अहिले रक्षात्मक अवस्थामा केपी शर्मा ओली सम्भवतः आफ्नैले भन्नेले नि साथ छोड्लान् भन्ने खालको कुराहरू आयो। काङ्ग्रेसको त सर्लक्कै देखिसक्यो, अब शेरबहादुर देउवाका चाहिँ नि गुटकाहरू, देउवा त अब देशै छोडेर भागिसक्यो सिद्धिको, गुटकाहरू लौ न गगन बचाऊ भन्दै जानुपर्ने परिस्थिति, यसलाई कसरी हेर्ने?
यो हरेक 50 वर्ष 40 वर्षमा सबै चिज चेन्ज हुन्छ। जसरी टेक्नोलोजी चेन्ज हुन्छ, के अरे वे अफ गभर्नेन्स पनि चेन्ज हुन्छ, पोलिटिक्स पनि चेन्ज हुन्छ। हेर्नुहोस्, फर्स्ट वर्ल्ड वार भयो, फर्स्ट वर्ल्ड वारमा बेग्लै चिज थियो।
हो।
फर्स्ट वर्ल्ड वारले एउटा डिक्टेटर जन्मायो, हिटलर। सेकेन्ड वर्ल्ड वारमा, फर्स्ट वर्ल्ड वारमा नै कोलोनाइजेसन, उपनिवेशवाद कमजोर भएको थियो। सेकेन्ड वर्ल्ड वारमा सिद्धि नै गयो, हो कि होइन? त्यसपछि युरोपियन डोमिनेन्सबाट अमेरिकन डोमिनेन्समा आयो, किनभने युरोप तबाह थियो, जापान तबाह थियो, हो कि होइन? रसिया तबाह थियो। अब नेसन रिबिल्डिङमा जानुपर्ने भयो। त्यस बेलामा अमेरिका मात्रै इन्ट्याक्ट थियो मोडर्न कन्ट्रीमा, जहाँ मोडर्न टेक्नोलोजी थियो, होइन? अमेरिकाको डोमिनेन्स भयो। अहिले 70-75 वर्षपछि के भयो भन्नुहुन्छ भने एउटा सुपर पावर त्यसै बिचमा सिद्धियो, रसिया सिद्धियो, एकहोरो अमेरिकाले फेरि राज गर्न पायो, होइन? डलर नभएदेखि केही पनि किन्न नपाइने भयो। त्यसको बिचमा चाइनाको उदय भयो, रसिया फेरि पुनर्जागरण भयो। त्यस बिचमा मनमोहन सिंहले पीभी नरसिंह रावको पालामा भन्छु म, यो 10 वर्षको उसको प्राइम मिनिस्टर काल होइन। जब पीभी नरसिंह राव प्राइम मिनिस्टर भए राजीव गान्धीको हत्यापछि, त्यस बेलामा मनमोहन सिंहलाई त्यहाँको रिजर्भ ब्याङ्कको गभर्नरबाट निकालेर लिएर आएर अर्थमन्त्री बनाएपछि अनि उनले लिबराइजेसन गरे। हेर्नुहोस् अघि खुला अर्थतन्त्र। त्यस बेला तपाईँलाई थाहा छ कि छैन, उनीहरूसँग 15 दिनको मात्रै सञ्चित थियो भारतसँग। भारत त गरिब थियो नि त। म त 4 वर्षको उमेरदेखि भारतको राजनीति बुझेको मान्छे हुँ म, अघि त्यो गरिब थियो। त्यस बेलामा त्यहाँबाट 200 टन सुन ब्याङ्क अफ इङ्ल्यान्डमा प्लेनमा हालेर लगेर त्यो जाकट राखेर गिर्वी राखेर पैसा लिएर आएर चलाएर अनि ग्रिन रेभोल्युसन, वाइट रेभोल्युसन भनेपछि कृषिमा जोड गरेर आत्मनिर्भरतिर गएको हो। त्यसलाई कन्टिन्यू गर्यो करिब तपाईँको 20 वर्षपछि चाहिँ मोदी सरकारले। हेर्नु, मोदी सरकार र त्यस बेलाको इकोनोमिकल सोचाइमा, डेभलपमेन्ट सोचाइमा फरक के हो भनेदेखि त्यस बेला अमेरिकन सिस्टम, युरोपियन सिस्टम के थियो भने पर क्यापिटा इन्कम भनेको मतलब 10 जना 20 जना इन्डस्ट्रियलिस्टहरू व्यापारीहरूले कमाएपछि त्यसलाई राष्ट्रिय आय मानेर जनसङ्ख्यामा तपाईँले डिभाइड गरेपछि तपाईँको पर क्यापिटा इन्कम भएपछि देश धनी र गरिब त्यसरी आकलन गरियो। मोदी आइसकेपछि पर पर्सन इन्कममा गयो। हेर्नुहोस्, मलाई लाग्छ मोदी 2 वर्ष त नेपालमा बसेर उनले आफ्नो तपस्या गरौँ जे गरौँ होइन त्यो गरेको छ।
तप गरेको
नेपाल राम्ररी चिनेको छ मोदीले। यो कहाँबाट निक्लियो यो सिद्धान्त भने आजभन्दा 300 वर्ष पहिले पृथ्वीनारायण शाहको दिव्य उपदेशमा छ। हेर्नुहोस्, यो प्रजा मोटा भए दरबार बलियो हुन्छ भनेको, प्रजा भनेको लास्ट मान्छे, दरबार भनेको सरकार या देश हो कि होइन?
हो।
त्यो चिज भएको हुनाले मोदीले के गर्यो, टोयलेट नहुनेलाई टोयलेट, घर नहुनेलाई घर र स्वास्थ्यको ख्याल गरेर उसले फ्री ग्यास कनेक्सन दियो घर घरमा। त्यसले के गर्यो भनेदेखि त्यो धुवाँ बचायो। हेर्नुहोस्, आँखा कमजोर हुने, लङ्स कमजोर हुने, त्यसले आयु बढायो, जनसङ्ख्या बढायो। टोयलेटले के गर्यो हेर्दाखेरि सबैले उसले यो कहाँबाट एनाउन्स गरेको छ, रेड फोर्ट, त्यहाँ जब स्वतन्त्रता दिवसमा बोल्छ प्रधानमन्त्रीले, त्यहाँ भनेको छ, सबै हाँसेको थियो। हेर्नु, टोयलेटले के गर्यो भन्नुहुन्छ भनेदेखि महिलाहरू सबै खुलामा जान्थे, हो कि होइन? उनीहरूलाई उज्यालोमा जान डर, किनभने रेप होला, लाज हुन्छ, सबै चिज भनेपछि उनीहरू दबाएर बस्थे। आधी जनसङ्ख्या पूर्ण काम गर्न सक्ने स्थितिमा थिएन र गुइठा र दाउरा के अरे खोज्नमै उनीहरूको टाइम जान्थ्यो। यो दुईटा चिज हटाइदिइसकेपछि उसले आधी म्यान पावर बढाइदियो नि त, म्यान्डेट बढ्यो, सरकारको एनर्जी बढ्यो, त्यसले गर्यो। हेर्नुहोस्, अहिलेसम्म कोरोनाको टाइममा दिएको, कोरोना सिद्धिएकै अहिले 4 वर्ष भयो क्यारे, होइन हरिभाइ? हगि 4 वर्षभन्दा बेसी भइसक्यो। कोरोनाको टाइममा 80 करोडलाई फ्री रासन दिएको छ, 80 करोडलाई अहिलेसम्म दिइराखेको छ। सबैजना हाँस्छन्, हामीलाई भिखमङ्गा बनायो भन्छ राहुल गान्धीले। तर त्यो फ्री रासन दिन जति खरब रुपियाँ लाग्छ त्यसको 3 गुणा सरकारको आम्दानी बढेको छ। तपाईँले यो चिज बुझ्नु भएकै छैन। हेर्नुहोस्, त्यो के भएको छ भन्नुहुन्छ भने त्यो मान्छेको खानालाई पुग्यो, बस्नलाई पुग्यो, टोयलेट पायो, ग्यास पायो, हो कि? अब जति कमाउँछ त्यसले केमा खर्च गर्छ? त्यसले आफ्नो चाहिने लग्जरी चिज र लुगा हुन्छ, जुत्ता हुन्छ, ग्याजेट हुन्छ, तपाईँको रेडियो किन्छ, एयर कन्डिसन किन्ला, के के किन्ला, के चल्यो त त्यसले? त्यो बजार भएपछि इन्डस्ट्री चल्यो। हेर्नु, इन्डस्ट्रीले तपाईँलाई जिएसटी दिन्छ, ट्याक्स दिन्छ। हेर्नुहोस्, अगर 30 खरब रुपियाँ चाहिँ खानामा यसको रासनमा, फ्री रासनमा गएको छ भने 100 खरब त उसलाई त ट्याक्सबाट आइराखेको छ। यस्तो हुन्छ पर पर्सन इन्कम भनेको। त्यहाँ सुरुमा उसले सबैलाई खाता खोलिदियो, सबै हाँसे, जोसँग पैसा छैन त्यसले कसरी खाता खोल्छ भन्छ। ब्याङ्कहरू मानेको थिएन, अब ब्याङ्क सहरमा गएर कसरी खाता खोल्छ ती गरिब जनताले भनेपछि घर घरमा गएर खोलिदियो। सुरुमा सबै हाँसे, पछि गएर त्यो जनताले सिधै पैसा पायो, जे अनुदान छ सिधै पायो ब्याङ्कको खातामा। अहिले जस्तो ई सेवा छ हाम्रो, मोबाइलबाट तपाईँ गर्नुहुन्छ, म गर्छु, हो कि होइन? त्यो आजभन्दा 11 वर्ष पहिले मोदीले गर्यो। त्यसले के गर्यो? चुहावट कतै भएन हेर्नुहोस्। र तपाईँलाई काम गर्नको लागि पहिले 10,000 भारू दियो, हाम्रो 16,000। 10,000ले एउटा ठेला चल्यो, एउटा चिया पसल चल्यो, हो कि होइन? अहिले त्यसलाई 2 लाख पुऱ्याएको छ बिना धितो। र तपाईँको ट्रान्जेक्सन अब सबै चिज अब डिजिटल भइसकेपछि तपाईँको ट्रान्जेक्सन र तपाईँले दिएका किस्ताले तपाईँको क्रेडिबिलिटी बढ्दैछ। अब अहिले 5 करोडसम्म लिने भइसक्यो पर पर्सनको कुरा यो हो। यो चिज हाम्रो स्वर्णिमले जुन दिन बुझ्छन्, यो हाम्रा यी नयाँ भाइ बिना जुन चाहिँ हाम्रा अहिले सांसद भएर आएका छन्, यिनीहरूले बुझ्छन्, त्यस बेला थाहा हुन्छ। जहाँसम्म तपाईँले पार्टीको कुरा गर्नुभयो हेर्नुहोस्, अब नयाँ राजनीतिक सिस्टममा दुनियाँ गएको छ। पहिले कम्युनिजम भन्थे, सोसियलिजम भन्थे, डेमोक्रेट भन्थे, रिपब्लिकन भन्थे, कन्जर्भेटिभ भन्थे, लेबर भन्थे, के के भन्थे। तर अहिले एउटै चिज छ, त्यो हो प्र्याग्मेटिजम। वास्तविक उसमा बादमा जानुपर्छ। अब यी अरू बादले दिँदैन। किन भन्नुहुन्छ भने साइन्सले यति प्रगति गरिसक्यो कि तपाईँले चाहेको चिज तपाईँले खोज्नै पर्दैन, तपाईँको औँलाको टुप्पामा दिएको छ, एक सेकेन्डको पनि फ्र्याक्सनमा तपाईँ त्यसको एन्सर पाउनुहुन्छ। त्यो युगमा तपाईँ पसिसकेपछि तपाईँ प्र्याग्मेटिक हुनु भएन भने त्यो कहिले पनि तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। पोलिटिक्समा पनि यही हो। हेर्नुहोस्, जहाँसम्म कम्युनिस्टको छ, कम्युनिस्टको त अब जेनेरेसनै मासियो। तपाईँ अहिले यङ जेनेरेसनमा कमिटेड कम्युनिस्ट भएर पोलिटिक्समा लागेको मान्छे, पार्टीमा लागेको मान्छे भेट्न गाह्रो छ, तपाईँ कम्युनिस्टको त कुरै छोड्नुहोस् है। त्यस कारणले कम्युनिस्ट त सिद्धिसक्यो, त्यो कसैले कल्पना नगरे हुन्छ। यो यिनीहरू यो बुढाहरू बस्नु भनेको तपाईँले उहिले गाउँघरतिर जानुभयो भनेदेखि जो बुढा हुन्छन्, जसको अरू काम केही हुँदैन, बेलुका चौतारीमा बसेर गफ गर्छन्, हुक्का खान्छन्, आफ्ना पुराना जमानीका कुरा गर्छन्, हाँस ठट्टा गरेर उनीहरूको दिनचर्या त्यसैले बितेको छ। हेर्नुहोस्, धन्न म तपाईँहरूको जमानामा म आएको छु र मेरो दिनचर्या मैले चारजनासँग गफ गर्नु पर्दैन, तपाईँहरूको सहयोगले म लाखौँसँग सम्पर्कमा छु, लाखौँले मलाई सम्पर्कमा पनि आउँछ, त्यसरी दिनचर्या भएको छ। त्यसकारण अब प्र्याग्मेटिजमको पोलिटिक्स सुरु भयो हेर्नुहोस्। तर एउटा चिज छ, प्र्याग्मेटिजममा पनि आफ्नो अधिकार सबैले खोजेको हुन्छ, that is democracy. त्यो अधिकारको रक्षा गर्ने जुन पार्टी हुन्छ त्यसलाई चाहिँ प्र्याग्मेटिक पार्टी भन्छ। हेर्नुहोस्, त्यो एउटा कङ्ग्रेस थियो, आज कङ्ग्रेसको बदलामा स्वतन्त्र पार्टी आएको छ, श्रम पार्टी आएको छ अघि। अब अहिले हिजो मुद्दा जित्यो गगनले, हो कि होइन? गगन र यी सबै मिलेर फेरि कङ्ग्रेस जगाउँछु भनेपछि कङ्ग्रेसको पुरा सोच नै चेन्ज गर्न सक्नुपर्छ। त्यो कुरा मैले जब कङ्ग्रेसको सभापति गगन भएर चुनावमा गएँ, मैले त्यतिखेरै भनेको थियो, मान्छेको अनुहार फेरेर पार्टी फेरिँदैन, नीति फेर्नुपर्छ, समयअनुसार आफूलाई ढाल्नुपर्छ। यो कुरा मैले गगन चुनाव जित्दैन, यो अहिलेको मोडिफाइड रूप हो आर्जुको भनेर मैले भनेको हो। अहिले त्यही आर्जुको के अरे ट्विन सन्तानको झगडा छ, बुझ्नु भएन?
अनि देउवा चाहिँ 5-5 पटकसम्म प्रधानमन्त्री भएको मान्छे देशबाट छोडेर भाएछ, यहाँ पक्राउ पुर्जी छ, होइन म भ्रम गरेँ, मेरो जीवन त ट्रान्सप्यारेन्ट छ भनेको छ, के भनेको छ, तर अब रोग लाग्यो भने के रोग लाग्यो, कसो लाग्यो, कता के हो, मेसो पनि छैन, के परिस्थिति
सिद्धिसक्यो भन्नु मैले भनिहालेँ नि। एउटा कुरा चाहिँ शेरबहादुरले भनेको ठिक हो, ट्रान्सप्यारेन्ट छ, सबै चिज खोलिएको हुनाले त नाङ्गो भएपछि लुक्छ नि, केही नलागे दुईवटा हातले छोप्छ आफ्नो गुप्ताङ्ग, हो कि होइन? हात झिकिदिनु भयो भनेदेखि त्यो पनि त सिद्धियो नि त, त्यति चाहिँ छोप्न दिनुहोस्। अब कङ्ग्रेसको जहाँसम्म कुरा गर्नु हो है, तपाईँले अरूलाई पनि सोधेको म सुन्छु, तपाईँले हिजो खेमराजीसँग पनि तपाईँको एउटा इन्टरभ्यू आएको छ, उहाँहरूसँगको इन्टरभ्यू हो, मेरो चाहिँ विश्लेषण हो अघि।
हो?
त मैले यस विषयमा शेखरलाई पर्सनली भनेको छु है, मलाई अलिकता नजदिक भएको, मन परेको, मैले सपोर्ट गरेको कुनै पोलिटिसियन छ भने त्यो शेखर हो, मलाई भन्न लाज लाग्दैन, किनभने मेरो भाइ हो अघि। हामी त रिलेसनमा पनि छौँ कोइराला फ्यामिलीको, त्योभन्दा पनि ठुलो उसको दाजु निरञ्जन मेरो दौतेरी हो, दाजु साथी हो, त्यस कारणले म भाइ नै मान्छु, उसले पनि दाजु नै मान्छ। मैले उसलाई भनेको कुरा तपाईँहरूलाई, तपाईँको मिडियाबाट म सारा नेपालीलाई भन्न चाहन्छु र कङ्ग्रेसले यो कुरा ध्यानले सुन्नु। मैले शेखरलाई के भने भनेदेखि तिम्रो काम सिद्धिएको छैन कङ्ग्रेसमा, तिमी निराश नहौ, तिमी अब कङ्ग्रेसमा नयाँ ऊर्जा कसरी थप्ने हो यो 15 महाधिवेशनमा गर र तिमी कुनै पनि पदमा नउठ। अब तिम्रो काम कङ्ग्रेसमा डेमोक्रेटहरूलाई फेरि आउने ढोका बनाइदेऊ, यो जीर्ण भइसकेको ठाउँमा कोही पनि आउँदैन, यसको रेट्रोफिटिङ तिमीले गर्नुपर्छ, किनभनेदेखि तिमी गयौ भने युवाले पत्याउला, तर मलाई सभापति चाहिन्छ भनेर तिमी गयौ भने तिमीलाई पनि बहिष्कार गर्छ। तिम्रो then नेपालको राजनीति, नेपालको डेमोक्रेसी बचाउन केही then छ, अझै पनि गर्न सक्छौ, तिमी बाहेक कङ्ग्रेसमा अर्कोले सक्दैन। तिमीले नयाँ ब्रिडिङ गर, नभएदेखि तिमीहरूले रिक्रुट गर्ने पनि तिमीहरूले जेनेरेसन पाउँदैनौ। अहिले तिमीहरू आफ्नो प्र्याग्मेटिक नीति बनाऊ देशलाई।
त्यो त शेखर कोइराला पक्षधरलाई, यहाँ त शेरबहादुर देउवा भर्सेस गगन थापा छ।
म
अब यिनीहरू जुट्छन् कि टुट्छन् त? अब ट्याक्कै
आउँदैछु, हेर्नुहोस् के हुन्छ भन्नुहुन्छ भने जब बुढो रुखको भित्रबाट पनि आउँछ क्या,
काठ पलाउने मुलामा।
होइन होइन अर्को आउँछ क्या, त्यसलाई कपस भन्छन् क्या। तपाईँले उखु काट्नुहुन्छ, फेरि 3 वर्षसम्म उखु आइरहेको छ नि, फेरि रोप्नु पर्दैन क्या। त्यस्तै रुख काट्नुहुन्छ, त्यहीँबाट जराबाट उम्रिन्छ, त्यसलाई कपस भन्छन् त्यस्ता प्लान्ट्सहरूलाई, हो कि होइन? कङ्ग्रेस कपस हो, यिनीहरू काटिएर जान्छन्, बिलाएर जान्छन्, सडेर जान्छन्। तिमी नयाँ जेनेरेसन अगाडि ल्याइदेऊ, त्यो उकुस मुकुस छ, होइन भनेदेखि तिमीहरूबाट जाने ठाउँ चाहिँ यो स्वतन्त्र पार्टी भएको छ, के अरे श्रम पार्टी भएको छ, डेमोक्रेसी त्यहाँ भएको छ, देखिएको छ। अब अहिले आश छ, विश्वास जगाउँछन् कि जगाउँदैनन् ती पार्टीबाट मलाई थाहा छैन, तर तिमीहरूमा विश्वास थियो, त्यो विश्वासलाई शेरबहादुर र गगन दुइटै मिलेर लात हाने, यिनीहरू सडिसकेका छन्। त्यो कपसलाई यो फ्यालिदियो भनेदेखि त्यहीँबाट उमारेर र नयाँ कङ्ग्रेस गऱ्यौ भने देशमा हेल्दी प्रजातन्त्र, डेमोक्रेटिक पोलिटिकल सिस्टम हुन्छ। त्यसमा एउटा सर्वपक्षीय मिटिङ बोलाऊ गर कङ्ग्रेसको तर्फबाट, पहिले कङ्ग्रेसलाई एक गर, त्यसपछि त्यो गर र सबै पक्षलाई मिलाएर आज दुनियाँ यस्तो अवस्थामा छ, के अरे कोरोनाको टाइममा पार्टीभन्दा माथि उठेर, जातभन्दा माथि उठेर, धर्मभन्दा माथि उठेर मानवता बचाउनको लागि दुनियाँ एकजुट भएको छ। यो भाषण दिएको मोदीले आफ्नो उसमा संसदमा, दुईटै संसदमा दिएको हो। हामीले कोरोना जस्तो एकता देखाउनुपर्छ भनेर भनेको हो। त्यस्तै यहाँ पनि नेपालमा एकता देखाउनको लागि सर्वपक्षीय चाहिँ जबसम्म भेला हुँदैन र त्यो सर्वपक्षीय भेलाबाट जे नीति निक्लिन्छ नयाँ नेपाली कङ्ग्रेसको नीति त्यही हुनुपर्छ भनेर मैले सम्झाएको छु। मेरो कुरा सुनेर हो कि के सुनेर हो, म भोलिपल्ट कि पर्सिपल्ट म कुनै गुटमा छैन, म कङ्ग्रेस एकतापट्टि लाग्छु भनेको छ। सायद मेरो कुरा चित्त बुझ्यो होला भन्छु, तर फेरि म त्यसको जस लिने पक्षमा छुइनँ। तपाईँहरू नयाँ डेमोक्रेटिक युवाहरूले यो चिज सोच्नुहोस् र तपाईँहरूलाई कङ्ग्रेसले विश्वास दिलाएछ भने हामीलाई अल्टरनेट शक्ति चाहिन्छ। स्वतन्त्र पार्टीलाई हिटलरको पनि डेमोक्रेटिक चुनावबाटै आएको पार्टी हो, त्यस्तो हुनबाट रोक्नलाई पनि कङ्ग्रेसको पुनर्जागरण हुनुपर्छ। यो चाहिँ मैले
त्यही त पुनर्जागरण चाहिँ टुटेर कि जुटेर क्या ठ्याक्कै अन्तिममा छौँ अब।
शेखरलाई पनि भने, यी फ्यालेर कपस भनेको त्यो मेन उसलाई नकाटिकन अर्को त आउँदै आउँदैन, त्यही त काटिन्छ त भन्दैछु त।
त्यो त काटिगयो नि त अब।
यसलाई पन्साएर नयाँ निकाल्नु 9 लाख छन् भन्छन् यिनीहरूको क्रियाशील सदस्य। त्यो 9 लाखमा बुढा जति सबैले छोड्नु भने, मैले शेखरलाई छोड्नु भनेको छु भनेपछि सबैले छोड्नु र यो निषेधको राजनीति गर्न छोड्नु। कङ्ग्रेसमा सबैभन्दा ठुलो रोग निषेधको हो। कङ्ग्रेसले नै यो निषेधको राजनीति फैलाएको हो। हुन त पोलिटिक्समा निषेध गरेर एकलौटी गर्ने चलन छ, तर अबको राजनीति, दुनियाँको राजनीति प्र्याग्मेटिजममा जान्छ। जो वास्तविक चिज हो त्यसलाई आधार नमानिकन तपाईँ राजनीति गर्नुभयो भने देश पनि सिद्धिन्छ, जनता पनि सिद्धिन्छ, नेता त त्यसै सिद्धिन्छ।
हस्, समय र संवादका लागि सरलाई धन्यवाद।